यहाँ घरमै पाकेको निकालिसक्यो मुवाले। विद्या पुरा आकाश छुन ला जस्तो। ल यी रुकुमकोटका मतदाता एकदम खुसी छन् है। यी मतदाताहरू रुकुमकोटका मतदाताहरू। यसको चाहिँ फल लाग्छ अनि एकदम मिठो हुन्छ खानालाई, टेस्टी। यो चाहिँ सुविधा यस्तो छ है। यहाँ चाहिँ यस्तो छ। अब एक नजर यताको आर्मी ब्यारेक, अर्ग्यानिक बनाना, गाउँको बिहान बिहानै अर्ग्यानिक बनाना यहाँ घरमै पाकेको निकालिसक्यो मुवाले। यो त औषधि पनि नहालेको, एकदमै प्योर अनि गाउँको एकदमै मिठोवाला प्योर अर्ग्यानिक बनाना कस्तो राम्ररी यिनीहरूले चाहिँ अर्ग्यानिक बनाना खान लागिसके।
नपार।
म त त्यो वाला खाने, म त यो वाला।
कहीँ 11 दुई हुनुपर्छ।
यसको नाम के अरे? मुङ्ग्रे।
मुङ्ग्रे।
खै मुङ्ग्रे देखा तेर।
खाने।
बिहान यिनीहरूले अर्ग्यानिक बनाना खान लागिसके।
Banana, banana, banana.
ए यो चाहिँ बनाना।
पाकिरहेको छ।
तिमी बनाना खाने मान्छेहरू। बुवा चाहिँ दोस्रो मतदाता, मुवा चाहिँ पहिलो मतदाता। बिहानै गएर अँध्यारोमै गएर आइसक्यो। हजुर, हाम्रो मैबा बिहान बिहान यति बिहान गइसक्छ कि उल्टो धोती लाएर भोट हाल्न। मतदान केन्द्रतिर गइरहेछौँ। सुविद्या र एसिया पनि गइरहेछन्। एसियाले गोलुको ब्याग बोकेर, मैले चाहिँ फेरि एसियाको छोरा बोकेर, सुविद्याले चाहिँ गोलुलाई बोकेर मतदान केन्द्रतिर गइरहेछौँ। मैले चाहिँ बहिनीको छोरा बोकिदिइरहेको छु यहाँ। छाने एसियाको बाबु यसरी गइरहेछौँ। यहाँ सुविद्या र गोलुले चाहिँ मेलको फुल टिपिरहेछन्। यो चाहिँ हाम्रो रुकुममा पाइने मेलको बोट। अब मेल फुल फुल्ने बेला भइसक्यो। यता हेर, सुविद्या र गोलु मेल, यसको चाहिँ फल लाग्छ अनि एकदम मिठो हुन्छ खानालाई, टेस्टी। एसिया युद्ध सङ्ग्रहालय। हामी चाहिँ यो घरदेखि नजिकैको पहिला पहिला सङ्कटकालमा प्रहरी चौकी थियो।
भूतले गाएका एउटा बाछो एउटा बाछी।
ए येसु गोलुडन अनि गोलुडनको दिजु यहाँ सुविद्या। ए मेल फुलिरहेछ जता पनि। गोलु यता हेर। वा खै गोलु कस्तो राम्रो फुल टिपेछ गोलुले त, कस्तो राम्रो भएको नि मेलको फुल।
छोरा त तल अस्ट्रेलिया पुग्न लागेको त।
आकाश छुन ला जस्तो। खसी खसी हुन्छ यता आऊ। गोलु र सुविद्या हिँडिरहन्। हाम्रो रुकुमकोटको युद्ध यो सङ्ग्रहालय छ सायद यहाँनिर।
जाँदैछौँ। यो हाम्रो घरदेखि चाहिँ 10 मिनटको बाटोमा यस्तो राम्रो एरिया छ। यो चाहिँ हाइटमा छ, घुम्न आउँछन्। यो यहाँबाट चाहिँ रुकुमकोट भ्याली देखिन्छ। पारिपट्टिको गाउँहरू अहिले दिउँसोको बेला भएको भएर यो उहाँलो लागिरहेको छ। यहाँबाट चाहिँ यसरी माथि घुम्न जाने ठाउँ यस्तो राम्रो छ। हाइटमा नेपाली झन्डा फहराइरहेको छ। यहाँ माथि हाइटमा नागको मन्दिर छ यहाँ। यसलाई चाहिँ यहाँ नागपूजाको डाँडा भन्छन्। रुकुमकोटको हाइट। रुक्मिणी उच्च माविमा चाहिँ आज मतदान भइरहेछ। यो चाहिँ मतदान केन्द्र, मतदाताहरूको लाइन लागिराख्नु भएको छ सबैजना। हामी यहाँभित्र छिर्छौँ। यहाँ माथि टपमा हाम्रो घरको छेउछाउमा चाहिँ यस्तो घुम्ने ठाउँहरू छ, एकदमै रमाइलो छ। यतातिर उहरू पाकिरहेछ, फलफुलहरू फुलिरहेछ। अब हामी जान्छौँ। यहाँ माथि कस्तो बनेको छ यो। यहाँबाट चाहिँ तल सबैतिर हेर्न रमाइलो छ। चाहिँ गोलु दौडिरह यस्तो। यो पारी देखिएको चाहिँ आर्मी ब्यारेक, यो रुकुमको आयो। किन हो यहाँभित्र जान पाउँदैन? के छ त्यहाँ खासमा? मतदाताहरू यसरी लाइन लागेर यहाँनिर यो रुक्मिणी उच्च माविमा आज मतदान भइरहेछ। मतदाताहरूको बिहानैदेखि लाइन लागिराख्नु भएको छ। अनि हाम्रो टोलको 5 जना मतदाताहरू आइरहेछन् यहाँनिर। यिनीहरू अहिले यहीँ आउँछन् अनि हामी सँगै जान्छौँ। यिनीहरू चाहिँ मतदान गरेर आइसके, अहिले चाहिँ आर्मी ब्यारेकनिर पुगिरहेछन्। मतदान गर्न कोही गइरहनु भएको छ, कोही आइरहेछन्। जाने आउने क्रम जारी छ। यो आइराख्नु भएको छ, कोही बिहानै आइसक्नुभयो। यो जिल्ला हस्पिटल, जिल्ला हस्पिटलको छेउमै चाहिँ यो रुक्मिणी मावि छ। यहीँ चाहिँ यो वडा नम्बर 5 को मतदान भइरहेछ। Army barrack. यहाँ पनि यो मतदान गर्न चाहने आउनेको भिड लागिरहेछ। ओके, पछि जाम्लास्। किड्स टोली चाहिँ इन्जोय गरिरहेको छन्। यो चाहिँ एकदमै रमाइलो ठाउँ। हाम्रो चाहिँ जता गए पनि रमाइलो छ। यहाँ पनि यस्तो रमाइलो छ यो। अनि हामी चाहिँ जता गए पनि रमाइलै रमाइलो यस्तो छ है। यहाँ चाहिँ यस्तो छ। यो भिड जस्तो देखिन्छ तर यहाँ पुरै सिडी छ। यो यहाँबाट यसरी यो माथि आउने यो डाँडासम्म पुरै सिडी छ। यो यस्तो रमाइलो छ, यहाँ पुरै सिडी छ। यसरी सिडी राखेको छ। ऊ यहाँ तल यो मध्य पहाडी लोकमार्गबाट सिधै माथि यो टपसम्म सिडी छ। एकदमै रमाइलो ठाउँ छ हाम्रो गाउँ चाहिँ, हाम्रो रुकुमकोट यति राम्रो छ, यति रमाइलो छ। यसरी पहाडलाई खोलेर यसरी माथि माथि सिडी लगिएको छ। मतदाताहरू ए वेटिङ हलमा रेस्ट गर्न डाँडामा हावा खान आइसके है। ए सब थाकेर। ल बाई बाई। रमाइलो यिनीहरूको।
अब घर जान थाल्यौँ। ए रमाइलो यिनीहरूको। ए
आफ्ना भाइलाई।
बैरागी। हाम्रो मैदान टोलका
टोलका छरछिमेकी
छरछिमेकीहरू यहाँ भोट हालेर आएको होइन त?
भोट हालेर आएको, यी निलो बनाएको।
मैले चाहिँ यहाँ पुरै
यी मतदाताहरू, रुकुमकोटका मतदाताहरू होइन त? अब यिनीहरू यहाँ माथि वेटिङ हलमा फ्रेस भएर घर जान थालिसके। मतदाताहरू सबै भोट हालेर।
पछि आउने।
ऊ त्यहाँ पनि आइरहनु भएको छ भोट हालेर।
छिटो आउनु के?
जाम त्यहाँ गाया सुन्यो कि अन्त जाम।
दिदी ल यी रुकुमकोटका मतदाता एकदम खुसी छन् है। ओइ ओइ पारिएर क्या पुरा।
आइसक्यो।
सब यो भोट हालेर आउनेहरू। अब एक नजर यताको वर्णन गरिदिउँ त होइन यसो।
यो बारेमा के गीत गाउने अरे यो कमल दाको भोट हाल्न आएछन्। उता कमल दा छ त्यहाँ। योपालि यस कमल दाको कमल नछोड्ने अरे। यो चोटि कस्तो अचार खाने लागेको थियो, कौलो कौलो छोड्नै भएनन्। अर्को साल छोड्ने अरे, खाम्ला आस्ती आस्ती न। मेरो घर पऱ्यो मैदान डाँडैमा। यस भोटिङ गरेका दिदी बहिनी दाजुभाइ त्यहाँतिर ठुलो ल्यान्टरवाला घरमा चिया खाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माइक। होटलको विज्ञापन नि त।
अनुरोध गर्दछु।
सुतेर।
आज भोटिङ कार्यक्रम, भोटिङ गर्ने क्या दिनमा।
आदरणीय दिदी बहिनीहरू, सङ्कलन भइसकेका छौँ हामी।
भोट हालेर घर आइसके सबैजना। है ल त नमस्ते। सबै हाम्रो घर कुकुरले ज्यान तन्काइरहेको छ सुतेर। भोट हालेर आएका मान्छेहरू हाम्रो घरमा चाहिँ विश्राम गरेर जाँदै हुनुहुन्छ। सब लाइन लागेको छ नि। को त झन् ताकेर सुतिछ, ताकेर सुतेर सबै घर आइसक्यौँ। गोलु चाहिँ सुतेर भर्खर उठिरह। गोलु त घुम्ने ठाउँभरि सुत्यो। मतदान केन्द्र पुगेर आइसक्यौँ। खेलिरहेछन् पुरै। खाना खाएर रातिमा अझ मिल्या हो। अब गुड नाइट भन। खै त गुड नाइट भने?